कलरबाट राम्रो
कहाँ किन्ने हो? किन
किन किन्नु पर्यो घर थाहा त जति नि।
यारो
यता
यो पाए जहिले यस्तै हो। यो नेपाली बेला
हाम्रो घर मेरो चार्जवाला छ कि त्यही
मेरो यसको बर्थडे मरेछ कि मेरो
यस्तो गरौँ के डेक्ची छ भाँडा पकाउने भाँडाहरू यतिबाट हाले सजिलो हुन्छ कि ट्र्याक्टरमा लैन्छ यहीँबाट होइन, झार्न सजिलो हुन्छ। फेरि हामी वहाँबाट आउँदाखेरि झ्याउँछ नि त, त्यो कुरो नि हुन्छ। न त ट्र्याक्टर वहीँ गरेर जान्छ। अब हाम्रो घर के
रुलाको
तेरो डेक्ची हामी पुलाउ बनाउने हो, मासु डेक्चीमा भइहाल्यो।
अनि पानी खाने भाँडा सधैँ यस्तै स्माइलिङ।
आफ्नो भाँडा प्लास्टिकमा हालेर ल्याउने हुन्छ झोला।
नजिकबाट हेर्नु यो यस्तै
त्यो बाल्टी लानु पर्छ।
यिनको
ए खोला
It's Priyanka guys,
नुहाउनु पनि चाहिँदैन।
Maya guys,
अपने गर्दा
Suman, Suman guys, she's Menuka, beautiful, ready. यिनी कस्ता यिनी पनि खासै राम्रो त होइन, नजिकबाट हेर्नु है गाइज। सिज भर्खर new bride, she's so beautiful. Look here, look here, here, here. She's Maya, curly bal having, curly curly having bal. She's so much soji, not bowling, all time चुप लाएर बस्ने। She always smiling, only giving smile on her face. Look her face, smiling. She's smiling girl, guys. She always sitting like this.
Lipstick है गाइस, लिपस्टिक है।
Lipstick guys कहिले छुट्दैन गाइज यिनको लिपस्टिक। यो त यस्तै हो, यो जहिले नाटक मान्छे। अब आज मात्र नघोसेको नै त घोस्दै घोस्दै हो, फुल्लेर बस्थेँ, आज हाँसी फोटो खिच्दिएको गाइज। यो हाम्रो क्लासको पाडा हो।
पहाड हो कि पहाडी हो?
यो मेरो एकदम मुटुको टुक्रा हो। यसको लिप्स हेर्ने भने यस्तो राम्रो छ गाइज। यो सबसे क्लासको चुडेलनी हो, चुडेलनी हो। कमेडी नम्बर सेकेन्ड, केटीको कमेडी सेकेन्ड भनेर योलाई बुझिन्छ, एउटा पाठेची।
बुझ्यो होइन, सरन जाने है। यिनीहरूले केही मेसै पाएन फेरि।
अनि यहाँ एउटा महाराजा हाम्रो सुते हुनुहुन्छ, उहाँ चाहिँ दिउँसै सरले पढाउँदा पढाउँदै सुत्दिनुहुन्छ। उहाँ चाहिँ अब चङ्खे राजा हुनुहुन्छ। अनि उहाँ चाहिँ नेता जस्तो मान्छे हुनुहुन्छ। अनि उहाँ चाहिँ नेतै हो। अनि उहाँ चाहिँ पढन्दास हाम्रो क्लासको टपर केटा।
टपर भन्नुपर्छ।
अनि वास्तवमा उहाँ चाहिँ अनि भाइ त तिमीले केही भन न, तिमी जता जान्न चाहन्छन् यसो तिमीलाई नजिकबाट हेर्न कस्तो रहेछ।
जनता जान चाहन्छ तर यो जन्ती जान चाहन्छ।
ल भन भाइ त, ल भन, मनका कुरा खोल प्रिय तिमीले।
सबैलाई शुभकामना छ, इक्जाम राम्रो हुन्छ।
सबैको राम्रै होस् एक्जाम, कोही फेल नहोस् क्या अरूभन्दा।
अरू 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 के के भन न।
म रोइदिन्छु फेरि।
Best wishes for your future. Okay okay, हेर्नु सबैले मैले भिडियो गरेको हेरेर अनि यस्ता कमिनाहरू।
होइन, मैले बरु सबैको इन्ट्रोडक्सन गराउँछु।
यो चाहिँ हाम्रो क्लासको मोटी हो, सबसे पुड्की, हाइटमा नै पुड्की छि, हाइटमा सबै हाइट यस्तै छ, हाइट यस्तै छ।
हल्ला नगर होइन, हल्ला नगर, म सिरियसली एउटा सबको इन्ट्रोडक्सन गराउँछु कि है।
अनि यो चाहिँ मेरो बुढी हो, मेरो बुढी हो। अनि यो चाहिँ मेरो डार्लिङ हो, यो मेरो मोटु हो, मेरो मुटु हो, यो मेरो मोटु हो,
सबैले अलिकति गाली बोल है सबको आएर, किनभने मैले बुढो हाल्नेवाला हो। हामी जति बुढो भए पनि भोलि हेर्न मिल्छ नि त भिडियो, हामी यस्तो उमेरमा यस्तै बोल्थ्यौँ है भन्ने हुन्छ।
यो मेरो मोटी हो, यो फेरि मेरो पट्टु हो, ए मेरो पट्टु हो, यो मेरो पट्टु, यो मेरो पट्टु हो, यो मोटी, यो मेरो पट्टु हो।
सिरियस होला है। केही होइन कि, सबैलाई शुभकामना, इक्जाम राम्रो दिनु होला बोर्डको।
अनि यसै सन्दर्भमा मैले गायत्रीलाई सम्झिन चाहन्छु। यो चाहिँ म हो।
साथीको साथ एउटा जीवनमा कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा आफ्नो कवितामा व्यक्त गर्दै आउँदैछिन् हाम्रो प्यारी साथी सुभाष नेउपाने। उनको कविताका लागि जोरदार ताली। गजल
रहेछ यो सम्बन्ध साथीको, कस्तो रहेछ यो सम्बन्ध साथीको, बुझ्नै गाह्रो पर्ने बेग्लै अर्थको। रिस उठ्दा भनिने बोल्दिन तसँग, खुसीको रङ्गमा हुनुपर्ने आफैसँग, खुसीको रङ्गमा हुनुपर्ने आफैसँग। रिसकै झोकमा भनिने कहिल्यै नपरोस् मुख हेर्न, रिसकै झोकमा भनिने कहिल्यै नपरोस् मुख हेर्न, कुनामा आँसु झार्दै कस्तो रहेछ त्यो हेर्न। एकैछिनमा ओए साथी हिँड्न बाहिर जाऊ, नाम काटेर, एउटाको गल्तीमा सबै उठ्ने हात समातेर, एउटाको गल्तीमा सबै उठ्ने हात समातेर। बिरामी पर्दा सर यसलाई सन्चो छैन भन्ने साथी, बिरामी पर्दा सर यसलाई सन्चो छैन भन्ने साथी, कोही बेला मातिएर लड्ने पनि उही साथी, कोही बेला मातिएर लड्ने पनि उही साथी। अनेकौं अनेकौं व्यवहार देखाई हिँड्नु मन पर्ने, बिछोडाको समयमा मुटु छिया छिया परी झर्ने, बिछोडाको समयमा मुटु छिया छिया परी झर्ने। Thank you.
जिन्दगी जन्मिएर हामी नमरुन्जेलसम्म धेरैजनाको साथ पाइन्छ। साँच्चै जिन्दगी नमरुन्जेल हामी धेरैजनाको साथ चाहिन्छ। त्यो साथहरूमध्ये पनि एउटा साथ जुन साथीको साथ हुन्छ त्यो साथ अति नै प्रिय हुन्छ भनिन्छ।
यो मनको कुरा चढे आँखैमा बुझ्लान् सबैले, यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ। उडायो हावाले, उडायो हावाले, उडायो हावाले, उडायो हावाले।
हाम्रो चाहिँ आँपे, तिमी चाहिँ आँपे, तिमी चाहिँ काने, लामे।